Welcome back to our channel Santosh Mirza vlog. आजको यो भ्लगमा चाहिँ म र मेरो बुढी चाहिँ गाउँसम्मको यात्रा तपाईँहरू समक्ष देखाउन गइरहेको छु। यो मेरो NS हो, पछाडि मेरो बुढी छ। बुढी पुरा लोडमा छ, पुरा मेरो झोला सोला सबै बोकेर पछि बसिरहेको छ। गाउँसम्म कस्तो गाउँसम्मको यात्रा चाहिँ तपाईँहरू समक्ष देखाउन गइरहेको छु। बाटो यस्तै छ। यतिखेर चाहिँ हामी चाहिँ भित्रपट्टि अर्को चोकको यो भित्री भागमा छौँ। भित्रपट्टिको बाटोबाट हामी लाग्दैछौँ गाइज। बुढीलाई लिएर चाहिँ म फर्स्ट टाइम गाउँ जाँदैछु डबल रोडमा। गाउँको एक्सट्रिम बाटो तपाईँहरू समक्ष देखाउन गइरहेको छु गाइज, हेरेर साथ दिनु होला। क्रिस्टीको बाटो। आजको मौसम चाहिँ पोखराको मौसम चाहिँ एकछिन अघि पानी परेको थियो। पानी परेर पुरै धुलोहरू पुरै मरेको छ। अहिले चाहिँ मौसम घाम लागेको अवस्था छ। घाम लगाएर एकदम सफा भएको छ। गाउँ पुग्दासम्म यसरी पानी नपर्दै हुन्थ्यो गाइज। हामी गाउँ ठ्याक्क 2 घन्टामा पुग्छौँ। गाउँ साथी खोला पानी परेर अघि डिस्टर्ब हानेको थियो। अस्ति ससुराल जाँदा पनि यसरी नै गएको भए त मिल्ने रहेछ त बुढी है। बाबाको रक्सी पनि हालिदेऊ, बाबाको रक्सी पनि हाल्यौ। यतिखेर चाहिँ हामी चाहिँ बुढी बजारमा आइपुग्यौँ गाइज, बुढी बजार चोकमा। यो चाहिँ हाम्रो बुढी बजार गाउँ चोक हो। यो सुन्दरी बजार बुढी बजार पनि भन्छ। यतिखेर चाहिँ हामी ट्याक्क यो विजयपुरतिर आउनु लागिसकेको छ। बाटोहरू चाहिँ बन्ने क्रम एकदम जारी छ। यहाँ चाहिँ पोखरा मुगलिन पोखरा रोड चाहिँ यो बन्ने क्रम जारी छ। बाटो राम्रो बन्दैछ गाइज। बिस्तारै बिस्तारै जानु पर्ने हुन्छ, नआत्तिकन। अब ट्याक्क यो चाहिँ हामी विजयपुरमा आयो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, नै भएको छैन, ठिक्क भएको छ, जाडो पनि भएको छैन, गर्मी पनि भएको छैन, मौसम मजाको छ।
बाटो एकदम अफरोड छ यहाँ चाहिँ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यतिखेर चाहिँ हामी चाहिँ विजयपुरमा आयौँ। यो विजयपुरको यो नेपाल आर्मीको यो ब्यारेक हो, यता साइडको श्री पश्चिम प्रितना हे क्या लेखेको छ यो। यतिखेर चाहिँ हामी चाहिँ विजयपुरको यो पुलमा आइसक्यौँ। यहाँ चाहिँ बाटो बन्ने क्रम जारी छ, मुगलिन पोखरा हाइवे बन्ने क्रम जारी छ। यहाँबाट चाहिँ यो बाटो राम्रो बनिसकेपछि हामीलाई एकदम सजिलो हुन्छ गाइज। अहिले चाहिँ म यो action camera DJI Osmo Action 4 Adventure Combo क्यामेराबाट रेकर्डिङ गर्दैछु, भ्लग बनाउँदैछु। यतिखेर चाहिँ हामी ठ्याक्क विजयपुरको यो पुलमा आयो गाइज। अगाडि टिप्परले हामीले बाटो दिएको छैन, टिप्परले बाटो छेकेको छ, पुरै पुरै बाटो ब्लक गरिरहेको छ टिप्परले। यहाँ चाहिँ बाटो बन्ने क्रम जारी छ, बाटो बन्दैछ गाइज। बाटो बनिसकेपछि यहाँ चाहिँ एकदम सजिलो हुन्छ गाइज। बाटो के गाइज यस्तै छ गाइज, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी चाहिँ चौथे आइपुग्यौँ गाइज। चौथेमा चाहिँ बाटो राम्रो छ एकदम। यो चाहिँ चौथे एरिया हो। यहाँ चाहिँ टुलेटको बाटो बनिसकेको छ, सललल छ बाटो, बाटो राम्रो छ गाइज। त्यो दुखेको बुढी एकछिन वेट गरेर माथि पृथ्वीचोकमा गएर हामीले N160 को पछाडि हाल्ने ऱ्याक हाल्छौँ। बाटो राम्रो बनाएको अवस्था, सबै ठाउँमा यस्तै राम्रो बाटो बन्दै एकदम सजिलो हुन्थ्यो गाइज। बाटो एकदम उबर खाबर छ।
हामी चाहिँ हाइवेतिर नगइकन यो अफरोड बाटो हिँड्दै राखेको छौँ। यतिखेर ठ्याक्क हामी चाहिँ यतिखेर पोखरा इन्टरनेसनल एयरपोर्टको रोडमा अगाडि आइपुग्यौँ ठ्याक्कै गाइज। यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट हो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो ब्लकेज भएको अवस्था, यहाँनिर चाहिँ बाटो ब्लक भएको अवस्था छ गाइजहरू। यतिखेर हामी औद्योगिक क्षेत्र इन्टरनेसनल इन्डस्ट्री एरियामा आइपुगेका छौँ पोखराको। यो चाहिँ औद्योगिक क्षेत्र हो। यातायातको चाप एकदम देखिराख्न सक्नुहुन्छ, एकदम चाप देखिरहेको छ यो यातायातको। चाहिँ पोखराको यो औद्योगिक क्षेत्रमा छौँ हामी गाई यतिखेर। यहाँ चाहिँ पहिला पोखराको welcome gate थियो, त्यो चाहिँ अहिले फालिएको अवस्था छ यो बाटो बन्ने क्रममा। पहिला यहाँ चाहिँ पोखराको ठुलो welcome gate थियो, अहिले चाहिँ फालिएको अवस्था छ। बल्ल सबैको आफ्नो आफ्नो राय हो, कसैले फालेर ठिक गर्यो भन्छ। यतिखेर चाहिँ हामी चाहिँ पोखराको अमरसिंह चोकमा छौँ। गाडीको भिडभाड छ यहाँ चाहिँ। पछाडि मेरो बुढीले दुई दुईवटा झोला बोकिरहेको अवस्था छ। दुई दुईवटा झोला बोकेर एकदम अप्ठ्यारो भयो होला। घर पुग्दासम्म त कस्तो होला मेरो बुढीको हालत। गाउँको बाटो यस्तै अफरोड छ। हामी पृथ्वी चोकमा गएर चाहिँ हामी नयाँ बजारतिर गएर यो N160मा पछाडि ब्याक रेस्ट पनि राख्छौँ र रस्सी पनि किनेर मजाले बाँध्छौँ झोलालाई। यतिखेर चाहिँ हामी पोखराको अमरसिंह चोकमा आइपुग्यौँ गाइज। यो चाहिँ हो पोखराको अमरसिंह चोक। यतिखेर ठ्याक्कै हामी चाहिँ पोखराको अमरसिंह चोकमा छौँ। बाटो बन्ने क्रम जारी छ, एकदम प्याक छ बाटो बन्ने क्रम भएर। यहाँ चाहिँ पिच राख्नेको लागि चाहिँ तयारी हुँदैछ।
माटोले थिचेको अवस्था छ यहाँ चाहिँ। बाटो चाहिँ यहाँ बन्ने क्रम जारी छ। यतिखेर हामी चाहिँ उत्तम चोकमा आयौँ, पोखराको यो उत्तम चोक भन्छ यसलाई। यहाँ चाहिँ बाटो बन्ने क्रम जारी छ। बाटो बनिसकेपछि एकदम बबाल हुन्छ है गाइस, फेरि यहाँ फेरि एकदम राम्रो हुन्छ, बाटो हिँड्नलाई सजिलो हुन्छ। मेरो बुढीलाई एकदम खोकी लागेको अवस्था छ, एकदम जाम भएको अवस्था। यहाँ चाहिँ ट्रकले चाहिँ पुरा बाटो ओभरटेक गरेको अवस्था छ। ट्रकको टायर बिग्रेको कारणले, टायर हालेको कारणले चाहिँ बिच बाटोमा एकदम ऱ्याक गर्दछ बाटोलाई। यतिखेर चाहिँ हामी पोखराको रङ्गशालामा आयौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बाटो यस्तै छ यहाँको स्थिति चाहिँ। यो चाहिँ चाइना पुल हो गाइज, पोखराको चाइना पुल भनेर पनि चिन्छ। यहाँ चाहिँ पुल बन्ने क्रम जारी छ। यतिखेर चाहिँ हामी पोखराको पृथ्वी चोकमा आयौँ गाइज, यसलाई पृथ्वी चोक भन्छ। यतिखेर चाहिँ हामी पृथ्वीकै चोकमा छौँ, पोखराको पृथ्वी चोकमा। यहाँबाट चाहिँ तपाईँहरू मुगलिन, काठमाडौँ, काकरभिट्टातिर जान सक्नुहुन्छ यो ठाउँबाट। ठ्याक्क हामी जाममा परेको अवस्था, ट्राफिकको रातो बत्ती बलेछ यहाँ चाहिँ। गाइजहरू यतिखेर हामी चाहिँ पृथ्वी चोकको यो पृथ्वी चोकमा छौँ, पृथ्वी चोकमै छौँ हामी। हामी चाहिँ माथितिर महेन्द्र पुलतिर चिप्लोढुङ्गातिर जाँदैछौँ। यो बाइकको पछाडिपट्टि त्यो ऱ्याक, टप ऱ्याक सामानहरू टप क्यारियर हाल्नको लागि।
यो चाहिँ गण्डकी हस्पिटल हो गाइज, चाहिँ पुरै यो हस्पिटल लाइन हो यो चाहिँ। हामी चाहिँ एकछिनको चाहिँ दबाई किन्छौँ बुढीलाई, खोकी लाग्दो दबाई, अनि फेरि जान्छौँ है गाइज। त्यतिखेर चाहिँ हामी भर्खरै मिलेछ कतिको वर्ष ल ल ल डाइरेक्ट हामी चाहिँ अब गाउँ जान्छौँ गाइज। हेलो गाइज, यतिखेर चाहिँ हामी रातो बत्ती बलेको छ यहाँ चाहिँ। यो चाहिँ लखन चोक पनि भन्छ यसलाई, पृथ्वी चोक, लखन चोक। यहाँबाट चाहिँ हामी चाहिँ सिधा हामी गाउँतर्फ लम्किन्छौँ गाइज, म र मेरो बुढी। त्यतिखेर चाहिँ हामी पृथ्वी चोकमा छौँ। यहाँबाट चाहिँ बुटवल, सुनौली, स्याङ्जा, पाल्पातिर चाहिँ बस लाग्ने गर्छ यो एरियाबाट। ट्याक्सी स्ट्यान्डहरू सबै पाइन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ पेट्रोल पम्प पनि छ, पृथ्वी चोकको पेट्रोल पम्प पनि छ यहाँ चाहिँ। अलि जाम परेको अवस्था छ गाइजहरू। यतिखेर चाहिँ हामी मुस्तान चोकमा, यसलाई चाहिँ पोखरा नागढुङ्गा नि भन्छ गाइज। पुरा यतिखेर चाहिँ हामी गाउँतर्फको बाटो लम्किँदैछौँ मेरो बुढी। गाइजहरू यतिखेर चाहिँ हामी पुरानो एयरपोर्ट मुस्तान चोकमा आइसक्यो गाइज। यो चाहिँ पुरानो एयरपोर्ट हो। मौसम पानी पर्ला जस्तो अवस्था छ, त्यही भएर हामी छिटो छिटो गाउँ पुग्नुपर्ने हुन्छ।
गाइजहरू, यतिखेर चाहिँ हामी मुस्तान चोकमा छौँ, पोखराको मुस्तान चोकमा। यो मुस्तान चोकबाट उता लेफ्टतिर राइटतिर लाग्यो भने चाहिँ हामी लेफ्ट साइडतिर नै पुगिन्छ गाइज। लेफ्ट साइडतिर जाने बाटो पनि यही हो, लेफ्ट साइड। अनि यो नेपाल राष्ट्र ब्याङ्क अनि यो जिल्ला शिक्षा अधिकारी क्षेत्रहरू सबै यो सरकारी निकायहरू चाहिँ यही साइडतिर पर्छ, सायद यो मुस्तान चोकको साइडमा पर्छ गाइज। यहाँनिर चाहिँ ड्याम साइड पनि जान्छ, ड्याम साइड दर्दीतिर। यो चाहिँ बिरौटा हो, बाटो बन्ने क्रम जारी छ यहाँ चाहिँ। त्यो हो चिक्ने यार। गाइजहरू, यतिखेर चाहिँ हामी चाहिँ बिरौटा चोकमा आयौँ, तमिल चोक पनि भन्छ यसलाई। यो बिरौटा चोक हो गाइज। बाटो राम्रो बनाएको छ अहिले चाहिँ, सलल बाटो छ, सबै ठाउँमा यस्तै बाटो बनिदिनु पर्ने हो गाइज। मलाई मजा आउँथ्यो राइडिङ गर्न। यो चाहिँ सिद्धार्थ राजमार्ग हो गाइज। यहाँनिर चाहिँ हामी सुनौली, बुटवल, पाल्पातिर लाग्न सक्छौँ यो बाटोबाट। तपाईँहरू चाहिँ एडभेन्चर गर्न रुचाउनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला। एडभेन्चरको लागि चाहिँ यो बाटो एकदम सुइटेबल छ गाइज, किनकि यसमा उकालो ओह्रालो घुमाउरो सबै ठाउँहरू छ बाटोहरू। यतिखेर चाहिँ हामी यो डेभिस फल नजिक आइपुग्यौँ। यहाँ चाहिँ डेभिस फलतिर लाग्न सक्छौँ। डेभिस फल अनि के अरे अर्को यतातिर गुप्तेश्वरी मन्दिर सबै यतातिर लाग्छ। हामी चाहिँ यो क्रिस्टीको बाटो भएर लाग्छौँ। यो चाहिँ डेभिस फल हो गाइज, डेभिस फल हो यो चाहिँ। यता चाहिँ साइडतिर लेफ्ट साइडतिर चाहिँ गुप्तेश्वरी मन्दिर छ, राइट साइडतिर डेभिस फल। हामी चाहिँ यतातिर साइडबाट लाग्छौँ है गाइज, क्रिस्टीको बाटो लाग्छौँ हामी चाहिँ। हामी चाहिँ क्रिस्टीको बाटो लाग्नुपर्ने हुन्छ यतिखेर। हामी चाहिँ यता गाउँतिरको बाटो क्रिस्टीको बाटो लाग्यौँ है गाइज यतिखेर। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको यो चाहिँ गुम्बा हो गाइज, दार्जिलिङ मोनेस्ट्री क्याम्प हो यो चाहिँ।
रमाइलो छ यहाँ चाहिँ ठाउँ, शान्त एकदम। यहाँ चाहिँ बौद्धलम्बीहरू बौद्धिस्टहरू चाहिँ यता आउँछ यहाँ गुम्बामा। यो चाहिँ बेलघारी, पोखरा 17 बेलघारी हो यो चाहिँ। यहाँ चाहिँ वेलकमको एउटा गेट पनि छ। हामी चाहिँ यो क्रिस्टीको बाटो झऱ्यौँ गाइज। ओह्रालो छ यो चाहिँ गाइज बाटो। तपाईँहरू चाहिँ अगर स्याङ्जा टु पोखरा आउन चाहनुहुन्छ भने चाहिँ, स्याङ्जा टु पोखरा डेली हिँडिराख्नुहुन्छ भने चाहिँ यो बाटो एकदम सही छ गाइज। यसमा चाहिँ खासै ट्राफिक पनि बस्दैन, मान्छे के अरे गाडीहरू पनि खासै यो बाटो हिँड्दैन। तर यो छोटो पनि छ। उता भालुपार्कको भन्दा यो बाटो 1 घन्टाले छिटो पुगिन्छ। एकदम एक्सट्रिम ओह्रालो छ यहाँ चाहिँ यो बाटो चाहिँ। यो क्रिस्टीको बाटो चाहिँ सजिलो त सजिलो हो, छिटो पनि पुगिन्छ, तर अलिक ओह्रालो छ क्या गाइस, उकालो ओह्रालो अलिक धेरै छ। त्यतिखेर चाहिँ म चाहिँ बजाज पल्सर N160मा राइड गर्दैछु। यो चाहिँ फुर्से खोला आयो गाइस, हामी फुर्से खोलाको पुल हो यो चाहिँ। मौसम खुलेको छ, घाम लागेको छ, एकदम सफा छ आकाश। न्युली लेटेस्ट मोडल यो बजाज पल्सर N160को चाहिँ यो डुअल च्यानल एबिएस छ यसमा चाहिँ। फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पनि छ यसमा। अनि पुरा एलइडी लाइटहरू छ यसमा चाहिँ, प्रोजेक्टर एलइडी प्रोजेक्टर लाइट छ। रातिको टाइममा चाहिँ एकदम राम्रो भिजिबिलिटी देखिन्छ यो बाइकबाट। त्यसको चाहिँ अन्डरवेली एडजस्ट छ, अरू जस्तो बाहिर निस्किने त्यो एडजस्ट छैन। त्यसको कारणले चाहिँ पार्किङ गर्ने बेलामा पछाडिबाट एडजस्टमा हानिदिने त्यस्तो समस्या चाहिँ हुनु हुँदैन यसमा चाहिँ। भित्र अन्डरवेली एडजस्ट भएको कारणले चाहिँ पानीहरू पस्ने समस्या नि खासै हुन्न। हामी चाहिँ यतिखेर फुर्से खोलामा आयौँ। यहाँ चाहिँ यो पुल बन्ने क्रम जारी छ, पुल बन्दैछ गाइस। यहाँ चाहिँ त्यो खोलाको बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ यो पुल बन्ने क्रम जारी भएर चाहिँ यो तलको बाटो खोलाको रहेछ। अलिकति बाटो अप्ठ्यारो छ यहाँ चाहिँ, गिटी गिटी छ। यतिखेर चाहिँ म चाहिँ N160मा राइडिङ गर्दैछु। तर यो बाइकलाई चाहिँ यस्तो अफरोड चाहिँ केही जस्तो लाग्दैन, यसले चाहिँ जस्तो अफरोड पनि तान्छ, जस्तो चिप्लो बाटोहरूमा नि मजाले ब्रेकिङहरू लाग्छ यसको, किनकि यसमा चाहिँ डुअल च्यानल एबिएस छ गाइज। हामी चाहिँ पुल तरेर यतातिर आयौँ गाइज। यतिखेर अब चाहिँ एकदम खुल्ला छ अब गाइज बाटो चाहिँ।
यो दुई गियरमा जस्तो उकालो पनि तानिदिन्छ यसले चाहिँ गाइज। दुई गियरमा उकालो पनि तान्छ यसले, डबल लोड छ यसमा, सामानहरू पनि छ टन्नै। कतिको तान्छ है त यो दुई गियरमा चेक गरेर हेरौँ है गाइज। यो मेरो बाइकले चाहिँ कतिको तान्छ हेरौँ। अलिक उकालो छ यहाँ चाहिँ, अलि एक्सट्रिम घुमाउरो छ यहाँ चाहिँ बाटो। यस्तो ठाडो उकालो तान्छ कि है दुई गियरमा हालौँ है गाइज। वाउ तानिदियो यार गाइज, यस्तो ठाडो उकालो पनि दुई गियरमा तानिदियो N160ले। त्यही माथि डबल लोड, सामानहरू टन्नै छ। यस्तो उकालो पनि दुई गियरमा मजाले तानिदियो गाइज यार। मिठो आवाज छ यसको, आवाज चाहिँ बबाल छ गाइज, एक्जस्ट साउन्ड आवाज बबाल छ। आहा क्या मजाको हेर न बुढी, हेर त घाम हेर न, घाम के अरे हिमाल कति मजाको देखेको हिमाल। आहा है बक्कमा कुहिरोभित्रको my God. यो चाहिँ पुरा पोखरा भ्याली सिटी हो, तलतिर चाहिँ पुरा मजाको भ्यू देखिन्छ माथिबाट चाहिँ पोखरा सिटीको भ्यू चाहिँ मजाको देख्न सकिन्छ यहाँबाट चाहिँ। बाटो घुमाउरो घुमाउरो छ गाइज। N160ले यतिखेर चाहिँ दुई गियर मजाले तानेको छ, डबल लोड, आवाज पनि मिठो छ, आवाज चाहिँ बबाल है गाइज यसको N160 आवाज चाहिँ बबाल छ है। बाटो चाहिँ घुमाउरो घुमाउरो छ, घुमाउरो उकालो ओह्रालो एकदम। यस्तो ठाडो उकालो पनि दुई गियरमा मजाले तानिदिन्छ गाइज। बाइक स्मुथ छ गाइज, स्मुथ। मैले सेकेन्ड सर्भिस पनि गरिसकेँ, फर्स्ट सर्भिस सरी फर्स्ट सर्भिस गरेको अस्ति। बाटो घुमाउरो ओह्रालो हो, घाम खुलेको क्या मजाको मौसम छ बाफरे। आजको मौसम चाहिँ भ्युज चाहिँ भ्युजहरू चाहिँ बबाल दिएको छ गाइज, बबाल दिएको छ भ्युज हो, सफा भ्युज हो, एकदम लक्की हो हामी गाइज चाहिँ। यस्तो मजाको भ्यू चाहिँ देख्नु पाएको छौँ हामी। यतिखेर चाहिँ फागुनको महिना हो र बेस्ट महिना नै फागुन हो, किनकि जाडो पनि हुन्न, गर्मी पनि हुन्न, मौसममा ठ्याक्क पालुवा लाग्नु लागेको हुन्छ, एकदम रमाइलो हुन्छ यो फागुनको महिना चाहिँ है गाइज। माघमा लास्टै जाडो हुन्छ, चैतमा लास्टै गर्मी हुन्छ, पानी पर्छ। फागुनमा चाहिँ अलिअलि पानी पर्छ, सफा एकदम ठिक्कको मौसम हुन्छ।
मिठो आवाज आउँछ यसको चाहिँ N160को। दुई गियरमा मजाले तान्छ है गाई चाहिँ, जस्तो सुकै उकालो पनि दुई गियरमा मजाले तानिदिनु रहेछ यो बाइकले चाहिँ। वा पोखरा सिटीको हो लुक्सहरू चाहिँ बबाल देखेको छ है गाइज। हामी चाहिँ यहाँ पोखरा सिटीको यो भ्यू चाहिँ एकछिन खिच्छौँ, फोटोहरू खिच्छौँ गाइज। यहाँबाट बबाल लुक्स देखिन्छ है गाइज। यहाँ चाहिँ यसको भ्यू चाहिँ बबाल देखेछ है, त्यही भएर हामी चाहिँ एकछिन यहाँ भ्यू चाहिँ एकछिन यहाँ फोटोहरू खिच्छौँ। यहाँको भ्यू चाहिँ हेर्नु है गाइजहरू, यस्तो बबाल देखेछ बबाल। ट्याक्क घाम खुलेको घाम लागेको अवस्था, पानी परेर यस्तो राम्रो भ्यू चाहिँ, बाफ्रे यार बबाल देखेछ यहाँको भ्यू चाहिँ। त्यो चाहिँ बिचको पुरानो एयरपोर्ट हो यता। फाइनल गाइज हामी चाहिँ पोखराको मनोकामना टोलमा बसेर एकछिन दृश्य खिचेर फेरि अब गाउँतिर जाँदैछौँ गाइज। अलि अगाडि आउनु बुढी, अलि अगाडि आऊ के, अझै अगाडि आऊ। बुढासँग तासेर बस्नु पाउँदैन के हो, पानी पर्ला जस्तो गरेछ गाइज। त्यही भएर एकदम छिटो हामी चाहिँ गाउँसम्म पुग्नुपर्ने अवस्था हुन्छ। बिचमा पानी पऱ्यो भने चाहिँ एकदम हाम्रो बिचको हालत हुन्छ। बाइकमा हिँड्दाखेरि अब पानी पऱ्यो भने चाहिँ बेभालै हुन्छ। तर हामीले प्लास्टिक पनि किनेर ल्याएका छौँ। हामी चाहिँ दोपरे टोल विकास क्षेत्रमा आयौँ भर्खरै। बाटो अलिक उकालो छ गाइज। मैले चाहिँ यो मोबाइल अडाएको चाहिँ यो बोबोको हो, यो चाहिँ मजाले अडिन्छ यो चाहिँ गाइज, राम्रो छ। जस्तो सुकै ठाडो उकालो भयो भने मजाले तानिन्छ, दुई गियरमा राख्दैन मजाले तानेको अवस्था छ। हामी चाहिँ यतिखेर निर्मल पोखरीको यो बिचको स्थानमा आयौँ।
बाटो एकदम फराकिलो, एकदम मजाको छ यहाँको बाटो चाहिँ। तपाईँहरू पनि क्रिस्टीको बाटो आउनु होला, एकदम राम्रो छ यो बाटो चाहिँ। यहाँ चाहिँ ओह्रालो बाटो आयो गाइज, कहिले उकालो कहिले ओह्रालो, यस्तै त हो जिन्दगी। चिसो हावा चलेको छ यहाँ त चाहिँ। तलतिर नै बाटो खनेको रहेछ, तलतिर कता जाने बाटो रहेछ। एकदम रमाइलो छ बाटो चाहिँ, ठाउँ चाहिँ। म र बुढी चाहिँ इन्टरकम हेलमेटमा चाहिँ इन्टरकम जडान गरेको भएर चाहिँ एकअर्कासँग बोल्दै हिँड्नेछौँ। यो चाहिँ यसको इन्टरकम हो। बाटो अब ओह्रालो छ यहाँबाट चाहिँ। क्रिस्टी आइपुग्यौँ हामी चाहिँ, यो चाहिँ त्यहाँदेखि चाहिँ अलिक ओह्रालो छ गाइज बाटो। मैले चाहिँ यहाँ लगाएको पुरा यो बाइसनको यो राइडिङ गियर्सहरू हो गाइज। बाटो अलिक ओह्रालो छ यहाँबाट चाहिँ। स्कुटीमा पुरा घाँसहरू बोकेको अवस्था, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। मैले चाहिँ त्यतिखेर चाहिँ न्युट्रलमा बाइकलाई न्युट्रलमा राखेर चलाउँदैछु। ओह्रालो भएको कारण चाहिँ न्युट्रलमा मजाले तान्छ, मजाले सरर जान्छ गाइज। न त घुम्ती घुम्ती ओह्रालो छ, न्युट्रलमा मजाले तानिराखेको छ बाइकले चाहिँ, न्युट्रलमा राखेर चलाइराखेको छ यति बेला। बादल पुरै मडराइरहेको छ, कालो कालो निलो हुँदैछ बाटो। गाउँ पुग्दासम्म चाहिँ पानी नपर्दै हुन्थ्यो हे भगवान्। रानाभाट कुल मन्दिरमा यहाँ हामी चाहिँ ठुला चौर, यसलाई चाहिँ ठुला चौर टोल विकास भन्छ यसलाई चाहिँ। हामी ठुला चौरमा आयौँ गाइज। माझा गाउँ आइरहेको, माझा गाउँ आउन चाहिँ 2 किलोमिटर छ गाइज। यो क्रिस्टीको बाटो चाहिँ एकदम राम्रो हुन्छ है गाइज, छोटो हुन्छ, राम्रो एकदम। यस्तो ट्राफिक पनि नहुने, धेरै गाडीहरू पनि नहिँड्ने। तपाईँहरू पनि यो बाटो हिँड्नु होला गाइज। यति मजाको मौसम छ, आहा कति मजाको भ्युज होला, scenery, wow amazing views, so wonderful views छ।
चाहिँ क्रिस्टीमा चाहिँ क्रिस्टी कटेज रेस्टुरेन्टमा हामी चाहिँ बक्रेकाउन 3 किलोमिटर छ गाइज। घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ भन्छ कोट। आज मेरो बुढीलाई के गर्नु करायो किन बसेछ किन हो किन लाग्छ नसोध्दै फेरि खस्ला फेरि। मोबाइलमा गर न, मोबाइलमा गाना सुन्दै गर न। तिम्रो त मोबाइल निकाल त्यहाँ गाना गर त, गाना सुन्दै हिँड न। म चाहिँ बुढीलाई चाहिँ मोबाइलमा गाना सुनाइदिन्छु। झन् बुढीको सुविधाको लागि झन् यस्तो गाना बजाइदिन्छु भनेको झन् बन्द गरेछ यार। बुढीको सुविधाको लागि चाहिँ पुरा गानाहरू पुरा बन्द गर्यो, बाइक रोकी रोकी कति गानाहरू पुरा इन्टरकममा हेलमेटमा फिट गरेर राखिदिएको, झनै बन्द गरेर गाइज। म भन्दा नि घमण्डी छ है गाइज मेरो बुढी चाहिँ। हाँ मेरो आज आसेको नै आसेन। ओके हेलो आयो आयो। हाँ कहिले फुटेको छ भन्छ, पानी पर्छ क्या हो? पानी पऱ्यो भने त बिजोको हालत हुन्छ त बुढी। बर्खायाममा यो खोला यति ठुलो बढेर यति ठुलो हुन्छ गाइज, तर यतिखेर चाहिँ पुरा सुकेको अवस्था छ। बारखोला पुग्न चाहिँ 16 किलोमिटर छ गाइज।
यतिखेर चाहिँ दिउँसोको 2 बजेको अवस्था छ। रेस्टुरेन्टको बारेमा भ्यू चाहिँ यस्तो हेर्नु गाइज, रमाइलो छ एकदम। ए बुढिया किन नगरिकन बसेको? हामी चाहिँ त्यतिखेर बक्रेको आयो गाइज, त्यसलाई चाहिँ बक्रे भन्छ यो ठाउँलाई चाहिँ। कति राम्रो भ्यू छ है, कस्तो लाग्यो यहाँको भ्यू बुढी? राम्रो लागेन? उतातिरको अर्घाखाँची त राम्रो छ है, छैन? तिम्रो 4 नम्बर भन्दा राम्रो छ भो। यहाँनिर चाहिँ अब स्याङ्जा सुरु हुन्छ गाइज, पौडे समाज पोखरा कास्की हार्दिक स्वागत गर्दछौँ भनेर छ। यहाँनिर चाहिँ स्याङ्जा लाग्यो गाइज। अब मौसम चिसो भएको अवस्था छ, पानी पर्छ गाइज यार, पानी नपर्दै हुन्थ्यो गाइज। हामी चाहिँ अझै बडाहरू पुग्न 2 किलोमिटर छ। बाटो एकदम कर्ली कर्ली कपाल जस्तो छ, घुमाउरो घुमाउरो एकदम। बुढीलाई एकदम खोक्खोकी लागेको अवस्था छ। बाटो घुम्ती घुम्ती छ गाइज।
धेरै मलाई नथिचेन हो उडिया। यहाँ धेरै हातमा लोड पर्छ कि फेरि हात दुख्छ कि लास्टै।
Hey there. Subscribe.
बाटो घुमाउरो घुमाउरो छ guys।
And also press this bell icon.
यहाँको भ्यू चाहिँ यस्तो छ है गाइज, एकदम रमाइलो छ है गाइज। त्यतिखेर बडरे आयो, बडरे बडरे भन्छ यसलाई चाहिँ। मेरो बुढी चाहिँ रिसाएको अवस्था छ गाइज। कस्तो लाग्यो झ्याकुस चिस? सिसा बन्द गर्छ कि नै उको हेलमेटको सिसा? हेलमेटको सिसा के बन्द गर्छ कि नै भनेको। सुरौदी खोलाको पुल हो गाइज, यो चाहिँ सुरौदी खोलाको मुहान हो। यहाँ चाहिँ यति सानो देखिन्छ तर तल यति ठुलो भएर निस्किन्छ यो सुरौदी खोला गाइज। सुरौदी खोलाको पुलमा आयो हामी त्यतिखेर। यहाँ चाहिँ उकालो छ है गाइज, उकालो उकालो छ है गाइज। दुई गियरमा मजाले तानिदिन्छ, यस्तो उकालो पनि डबल रोड पनि यस्तो मजाले खिचिन्छ गाइज। यो बाइकले चाहिँ N160ले चाहिँ यसको पावर पर्फर्मेन्स बबाल छ है, 160 भए पनि यस्तो ठाडो उकालो पनि मजाले खिच्दैछ गाइज। दुई गियरमा यस्तो ठाडो उकालो पनि मजाले खिच्दैछ गाइज। यो बाइकले चाहिँ मान्नुपर्छ है। यो उकालो टेस्ट गरौँ है गाइज, यो उकालो लास्टै उकालो छ, खिच्छ कि नै है। हामी चाहिँ पौडा आउनु 3 किलोमिटर छ अब जम्मा।
यो उकालो छ, लास्टै ठाडो उकालो छ है गाइज। यो खिच्छ कि नै है, यस्तो ठाडो उकालो मजाले खिच्दैछ यार गाइज यार। यो बाइकले चाहिँ मान्नै पर्छ है 1N60लाई चाहिँ। यस्तो ठाडो उकालो मजाले खिच्दैछ है गाइज। यस्तो ठाडो उकालो छ। ओ my God, यस्तो उकालो नि खिच्दियो यार गाइज यार। यस्तो ठाडो उकालो नि खिच्दियो यार। डबल लोडमा, डबल लोड सामानहरू सहित गरेर नि यस्तो ठाडो उकालो नि खिच्दियो यार गाइज यार। ए अब यो उकालो है, यो उकालो, यो उकालो लास्टै उकालो छ यो चाहिँ। ओ my God, यस्तो ठाडो उकालो नि दुई गियरमा तानिदियो गाइज। यो बाइकले चाहिँ मान्नै पर्छ है गाइज, यतिको ठाडो उकालो नि तानिदियो यार। बार्खोला आउनु चाहिँ जम्मा 5 किलोमिटर छ है बाँकी गाइज। मौसम एकदम चिसो भएको अवस्था, पानी पर्ला कि पर्ला जस्तो भएछ। पानी चुक्यो क्या हो बुढी? ए बुढी, के मोबाइलको आवाज छैन? यहाँ चाहिँ अलिक साँघुरो छ है बाटो गाइज। यहाँ चाहिँ पौगौडी आएको यतिखेर गाइज। यहाँ चाहिँ पौगौडी एरिया हो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ है गाइज बाटो, आस्ते आस्ते लानुपर्ने हुन्छ। पछाडि मेरो बुढी छ, बुढीले फेरि कराउँछ गाइज फेरि मलाई। ओ my God, हेर त बुढी, पानी पर्छ क्या हो, कालो निलो भएको अवस्था छ। बाटो यहाँ चाहिँ बनाउने क्रम जारी छ। यहाँ चाहिँ पुल बन्दै रहेछ गाइज। बाटो यतैतिर यस्तै हो गाइज अफरोडमा।
सम्हालेर चलाउनु पर्ने हुन्छ। हामी त्यतिखेर निश्चल कार्कीको घर पनि आयौँ, यो चाहिँ कार्की पनि होला। यो चाहिँ विद्यालय क्षेत्र लेखेको छ। अगाडि अगाडि एउटा गाडी गएको छ हामीभन्दा अगाडि। बाटो लास्टै अप्ठ्यारो छ, यहाँ चाहिँ अफरोड छ। यहाँ चाहिँ पौगढे स्कुल पनि हो, यो चाहिँ ट्याक्सी पनि आएको अवस्था छ। उकालो चाहिँ यो बाइकले चाहिँ दुई गियरमा मजाले तान्दो रहेछ गाइज। बाटो चाहिँ यहाँ त अप्ठ्यारो छ है गाइज, यहाँ चाहिँ अलिक अप्ठ्यारो छ है गाइज है बाटो। पानी परिगयो बुढी, धेरै नचल है यहाँतिर, ऊ तल तल गएर चलाउन। साह्रै ओह्रालो छ यहाँ चाहिँ गाइज, बाटो पनि एकदम साँघुरो छ। कहिले कहिले बन्ने कुन्नि यो बाटो।
बाटो एकदम घुमाउरो घुमाउरो साँगुरो छ कि अब बाटो यार। पानी परेको अवस्था गाइज। हामी चाहिँ अलिक तलबाट रेनकोटहरू ओढ्छौँ गाइज। बाटोमै पानी परे गाइज। फास्स फुस्स पानी परिरहेको अवस्था छ। हामी चाहिँ पानीले भिजाउने नि भयो गाइज। यतिखेर चाहिँ बिल्कुलै पानी परेको अवस्था। हामी चाहिँ सिधा गएर प्लास्टिक एउटा एक्स्ट्रा प्लास्टिक किनेर मजाले बाँधेर आउँछौँ गाइज। सिधा नयाँ बजारमा गएर प्लास्टिक किनेर प्लास्टिकले त्यो झोलाहरूलाई छोपेर हामी चाहिँ यतातिर नगइकन पहिला नयाँ बजार जान्छौँ है गाइज। बिल्कुलै पानी परेको अवस्था। यहाँनिर चाहिँ हामीले एउटा प्लास्टिक किन्छौँ। नझर त